डिग्रे मन्दिर कसरी स्थापना भएको थियो र मेला कसरी सुरु भएको थियो त? द्वापरयुगको अन्त्यतिर थर्फु गाउँमा धेरै लामो समयसम्म खडेरी परेको थियो। खडेरीका कारण त्यस गाउँमा बस्दै आएका गृहस्थी गौतम थरका ब्राह्मणले पालेका गाईहरू पानी खान नपाई पानीको खोजीमा भौतारिएका थिए। पानीको खोजीमा घर छाडेका आफ्ना गाईको खोजीमा जाँदा ब्राह्मणहरूले हाल मन्दिर भएको ठाउँ तलतिर पहरामा एक अपरिचित सुन्दरीले स्नान गरिरहेको अवस्थामा फेला पारे। उक्त सुन्दरीको तेजले उनलाई हेर्न नसकी उत्तर पूर्व फर्किँदा एक पहेँलो वस्त्रधारी पुरुषलाई देखेपछि ब्राह्मणहरूले आश्चर्यचकित भई केही वचन बोल्न वा कुरा गर्न खोजेको तर नसकेपछि आफ्ना गाई खोज्न लागेको किंवदन्ती रहेको साईकुमारी भगवती देवी डिग्रे मन्दिरको परिचय नामक पुस्तकमा उल्लेख गरिएको छ। गाईको खोजीमा हिँडेका ब्राह्मणहरूले त्यस स्थानबाट नजिकै रहेको उन्नेचौर भन्ने ठाउँमा गाईहरू भेटाई घरतिर ल्याउन खोज्दा ती गाईहरू घरतिर नआई पानीको मुहान तथा उक्त सुन्दरी बसेको ठाउँतिर लागे। सुन्दरीको वरिपरि गएर बसेका गाईलाई ब्राह्मणले घरतिर लिन खोज्दा ती सुन्दरीले गाई तपाईँका होइनन्, यी गाई अबदेखि मेरा भइसके, यी गाईलाई यदि लिन चाहनुहुन्छ भने मैले भनेका वचनहरू मान्नुपर्छ भनेको पुस्तकमा उल्लेख छ। उनले यो ठाउँलाई तपाईँहरूले अति सुन्दर पवित्र शक्तिपीठ बनाउनु पर्दछ भनेपछि उक्त ठाउँमा डिग्रे साईकुमारीको मन्दिर स्थापना गरी पूजापाठ र मेलाको सुरुवात गरिएको किंवदन्ती छ। ती सुन्दरीले आफू डिग्रे साईकुमारी देवी हुँ भनी आफ्नो र महादेव सिद्ध बाबाको विधिवत पूजा आराधना गरी मेरा बाणहरूलाई बोका बलि चढाई साँझ सन्जय पर्नुभन्दा अगाडिसम्म पूजापाठ चलाउनु र राति देवी र सिद्ध बाबाको आराधना गरी जागराम बसी भोलिपल्ट पूर्णिमाको दिनमा मेला भर्नु भनेको किंवदन्ती छ। त्यस्तै आफ्नो मन्दिरभन्दा माथितिर महादेव सिद्ध बाबाको मन्दिर बनाई पूजापाठ गर्नु भन्ने उनको भनाइपछि डिग्रे साईकुमारीको मन्दिर माथिपट्टि सिद्ध बाबाको मन्दिर पनि स्थापना गरिएको छ। मेला ठ्याक्कै कुन समयदेखि सुरु भएको हो भन्ने बारेमा भने यकिन तथ्य नभएको मन्दिर व्यवस्थापन समिति बताउँछ। तर मन्दिरमा 1641 लेखिएको घण्टा भएका कारण मन्दिर सोही समयमा स्थापना गरिएको र मेला पनि उक्त समयदेखि नै सुरु भएको हुन सक्ने विश्वास रहेको समितिको भनाइ छ।